ल, हाम्रो बसोली अनुग्रह चर्चमा चाहिँ यसरी भाइ बहिनीहरू ग्रेस ट्रेनिङ सेन्टरमा आएर यसरी चाहिँ सब्जी काट्दै होइन, सब्जी काट्दै उनीहरू खाना पकाउन सिक्दै हुनुहुन्छ। हिजो त ढेँडो जस्तै बनाउनु भएको थियो उहाँहरूले खाना होइन। र आज चाहिँ कस्तो बन्छ है भाइहरूको खाना चाहिँ, कस्तो आज टेस्ट बन्छ त भाइ? हिजो ढेँडो जस्तो बनेको थियो होइन? हिजो कति ट्वाक हालिदिएको रे? 16 ट्वाक, 7 ट्वाक हाल्नु पर्ने ठाउँमा 16 ट्वाक हालेर हेर्नुहोस् है। ओहो, ल ल, ठिक छ, सिक्ने हो, सिक्नु आएको होइन। अस्ति के भनेको थिएँ उसमा? सिक सिकाउ सिकाउनलाई होइन। त्यही कारणले पहिला सिक्नु पर्यो, त पछि आफू सिकाउनलाई नि कहाँ सिकाउनु काम आउँछ होइन। त्यहाँबाट सिकाउनलाई चाहिँ हुन्छ होइन। ल, हाम्रो बहिनीहरूले झन् यसरी चाहिँ झन् मजाले चाहिँ ओहो, ल मस्यौरा चाहिँ मजाले चाहिँ है यसरी तेल हाल्नुभएको छ। उहाँ नानीहरूले चाहिँ मजाले चाहिँ उहाँ रेखदेख गर्दै हुनुहुन्छ होइन। साथमा अरू भाइ बहिनीहरूले के गर्दै हुनुहुन्छ त अनि? ल, पोछा झाडु मार्दै है। ल, यहाँ नानीले झाडु मार्दै, हजुर हजुर हजुर, ल दिदीले हेर्ने भयो नि त। ल ठक्क, ल है, भाइले चाहिँ यस्तो काम गर्नुभएको छ, सोलिड काम गर्नुभएको छ क्या। जागिर चाहिँ खतरा मिले जस्तो लाग्यो है, है जागिर चाहिँ खतरा मिल्ला जस्तो लाग्यो मिले। तर अहिले चाहिँ गऱ्यो भने धेरै भाइहरू के हो यतातिर हँ? काम छैन के हो हँ? काम भ्यायो त? यही कारणले धेरै गर्नु भनेर कमजना गऱ्यो भने ठगिँदैन भनेको होइन। बाहिर बाठो उसको। ल, अहिले चाहिँ गुड जब होइन, गुड जब। ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। एकदम सफा गर्नुभएको छ होइन। यो क्लासरुम गाइस, क्लासरुममा चाहिँ बहिनीहरूले चाहिँ यस्तो साफ गर्दै हुनुहुन्छ कि होइन। धेरै धन्यवाद, बहिनीले टोइलेट साफ गर्नुभएको छ है। ठिक छ एकदम। लाज मान्नु भएन। के हो? के काम गर्नुभयो? पोछा लगाउने? खै पोछा लगाउने त?
आधी आधी गयो नि त, धेरै ठाउँ छैन नि।
अनि माथितिर नि झाडु मार्नुपर्छ नि त अनि।
माथि अहिले त्यो खाना बनाएपछि त्यो।
ल ल ल ल, भाइले चाहिँ अनि फाल्नेमा पर्यो। ठगेको त छैन नि, ठगेको त छैन नि, गरिराखेको छ। ल ल ल ल ल ल ल ल भाइ, बेस्ट अफ लक। धेरै राम्रो काम गर्नुभयो तपाईँले यार। ल यतातिर नि, ल यतातिर नि गरिदिनु है। ल भाइले काम खतम गरेर चाहिँ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ होइन। ल ल ल ल, यही हुन्छ कि होइन। त्यही कारणले केटा केटा अलग गरिदियो भने काम गरोस् या नगरोस् दिनु पर्यो नि त होइन। केटीलाई मार पर्छ कि यसरी केटा र केटी गरी केटीलाई बढी लोड पर्छ अनि। ल नै राख्नुहोस् ल। ल गाइज होइन, यही हो भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ बसोली अनुग्रह ट्रेनिङ सेन्टरमा आएर चाहिँ उहाँहरूले चाहिँ बाइबल पनि सिक्छन् भनेदेखि साथसाथै प्रभु काम पनि सिक्ने साथसाथै आफ्नो शारीरिक लागि पनि उहाँहरूले साफ गरेर चाहिँ एकदम सरसफाइ गर्दै हुनुहुन्छ होइन। हेर्दा बहिनीहरूले उतातिर पनि सरसफाइ गर्दै हुनुहुन्छ कि, ओहो यतातिर नि बेस्ट सफा गर्दै हुनुहुन्छ होइन। सुस्मिता के गर्यौ तिमीले? हँ? रेखदेख गर्नु है, रेखदेख, फेरि भरे चेक हुन्छ। हेलो साथीहरू, एभ्रिवान, म चाहिँ यसरी चाहिँ मकालपुन यस समय शामको समयमा म चाहिँ हाम्रै चर्चदेखि माथि छतमा छु र हाम्रो भाइ बहिनीहरूले चाहिँ शामको समयमा के गरिरहेछन् त भन्दै गर्दा यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउनेछु होइन है। ल साथीहरू होइन, भाइ बहिनीहरूले खाना पकाएको हिजो पनि एकदम ढेँडो भएको थियो भात होइन, आज पनि भात चाहिँ ढेँडोभन्दा कमी छैन है। हिजोको भन्दा केही अलिकति प्रगति भएको छ, केही फरक पर्दैन। तर चाहिँ भातलाई नै हामी यसरी खान सक्छ, ढेँडो जस्तै खान सक्छ है। तर यसलाई चपाउनु ढेँडो चाहिँ निलिन्छ भने भातलाई चाहिँ चपाएर खानुपर्छ होइन है। धन्यवाद।
ल है।
ल नानीहरूलाई धेरै धेरै धन्यवाद, यति मिठो खाना बनाउनु भएको छ है। ल बाँड्ने नानीलाई पनि गएपछि दाइ भाइ बहिनीहरू भाइहरूले चाहिँ यसरी चाहिँ खाना खाँदै है रमाइलो गरिरहेका छन्। खाना खाँदै आफ्नो गफ गर्दै इन्जोय गर्दै है, यसरी रमाइलो गर्दै खाना खाँदै। ल भाइ अनि
एकदमै एकदम गुड।
गुड लागिरहेछ होइन, रमाइलो लागिरहेछ होइन?
Looking good.
अनि पढाइ कस्तो भइराखेको छ?
एक्सलेन्ट।
एकदम राम्रो छ है। त्यसो भए ल ल हस्। पनि यहाँ खाँदै है। ल भाइ बहिनीहरूले यसरी खाना, भाइहरूले यसरी खाना खाँदै खाँदै है फेरि बनाउँदै हुनुहुन्छ होइन। अनि अलिकति कम भयो अनि अनुभवको कमीले।
ल
भात बढी हुन्छ, ठिक्क हुन्छ।
भन्नु न।
खै भयो भन्नु न। है गाइस, ल्याम्मै ल्याम्मै ल।
अब आयो नि लाइन पे।
उता उता उता।
नाकको प्वालभित्र।
एकदम मिठो खाना बनाउनु भयो, अनुभव नभए तापनि जसो तसो बनाउनु भयो है। खाइयो अनि आइयो है। धन्यवाद। नानीहरूले ऐना पनि साफ गरिदिँदै हुनुहुन्छ है। फोहोर त एकदम फोहोर थियो भन्नुभयो। धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् तपाईँहरूलाई है। यसरी ल ऐना पनि साफ गरिदिनु भयो।